नन्दा बहिनीहरू आसुहरू सबैजनाको जानुभयो नि त घर, अनि त्यही भएर म पनि झरेको साग टिप्नु चाहिँ। ल हेर्दै गर्नु होला मेरो भिडियो। फुलचुङ भन्ने डोन पनि यता आइसकेको छ। यहाँ आउनु, किन आउनु? आज भात नखानु, यस्तै मात्र खानु ल। यो देखेको नखाई नछाड्ने। यो दिएपछि चाहिँ thank you mummy अरे, नदिँदा त के को बट्टा लिएर।
अनि के जाति अरे देख्ने अगाडि भएपछि अब
कहाँ चाहिँ राखिदिनु जानेको नि, कुना काप्चामा राख्नु जानिँदैन आफू फेरि। ल ऊ पर बसेर खा।
होइन मैले आँखाले देख्ने ठाउँमा देखेपछि राखिदिएपछि देखिहाल्छु नि होइन।
पहिलो टिपनको साग अरे के सागहरू पनि यस्तो साग देखेर नि अब त छर्नै मन मरिसक्यो आफ्नो।
साग पनि नदेखाउनु।
साग देखेर टिप्नु टिप्नु मन लाग्ने खाले।
टिप्नु मन होइन, छर्नु भयो। उनीहरूको त अब त दुःख सुख नै बेच्दैछ र ठिकै भयो।
मलाई त सुत्नु मन लाग्यो।
सुत्नु मन लाग्यो।
साग देखेर। अनि फेरि यो गोडेर कति अप्ठ्यारो भयो, यसो छुइदियो पुरुक्कै आउने भइरहेछ जरा हल्लिएर।
मैले
बिस्तारो टिप्नु,
नगर्नु नि भनेको त।
बिस्तारै त गरेको त, यसो अलिकति बटार्नु खोज्यो उक्लिएर पो आउँछ।
यसो धान्नु क्या पिटी पिटी यसरी फेर्ने
नङ्ग्राले चिमाट्दैछु नि।
यसो।
पर्मिला कटार लिएर आइदियो भनेको यत्रो यत्रो।
नाक पनि हामी रहेछौँ मांसाहारी, साह्रै खाने। मासुले कहिले भो भने दसैँमा त भो नभन्ने हामी।
मेरो पत्ता त होइन,
अब के कहाँ गयो यो त यहाँ थियो।
खानेपछि नि खान त खाने नै। अब म पकाउनेलाई जाँगर नभएपछि खानेलाई त पकाइदियो भने त खान्थ्यो होला। म पकाउनेलाई जाँगर मरेपछि को पकाउने?
ल साथीहरू अब यस्तै गफ, आज त गफ गरेको गरेछ। यहाँ साग टिप्नु पर्यो।
यहाँ त राम्रो छ। त्यो चाहिँ यसो गर्थ्यो बुवाले तल हान्दै आउँदाखेरि
खै कोही यता कोही उता टिप्दैछन्, कता हो साग टिप्नु पर्ने।
गरी त्यहाँ हान्दै
यसो निस्किनु नि उकालो।
त्यो सागमा भेट्यो।
कहाँ गएछ गुन्द्रुक त? टिप्स खोलेर त हिँड्यो क्या हो, कता गयो? के भएर यति
त्यहीँ छ अन्तरीको यो बुढाको कान्छी त्यहीँ गयो।
त्यहाँ फुलिगएको छ हौ सागै।
अँ तिनीहरू त्यही खाने, त्यही त बस्छ नि।
त्यो उयो के जाति अरे मामाले ल्याइदिएको साग।
कस्तो खालको ल्याइदियो बिउ पनि।
अन्त हेर न ऊ सबै ऊ फुल्नुलाई यसो भइसकेको छ ऊ।
पर दिपकको जस्तै भयो, दिपकको त्यस्तै थियो त होइन,
अँ
यो बर्खे साग यस्तै हो, यो बर्खामा हुने साग यस्तै हो।
सबै डुकु पलाएर। खै हिउँदे साग कहाँबाट ल्याउनु त अब मान्छेकोबाट।
होइन यो त झन् हिउँदोमा हुन्छ भन्थ्यो होइन त, बर्खामा त होइन हिउँदोमै हुने भन्थे र।
अँ
ए देवीगाउँको माटो नथापेको
हो कि क्या हो?
खै आफू साग छर्नु पाएको छैन, साग छर्ने यहाँ काबु भइसकिसक्यो। सागलाई नि फेरि मामले गोडेको कि झार उखालेको यो माटो दिएको जति।
ठाडो पारिदिएको नि जरामा पानीले पखालेर माटै थिएन कुनैको,
कति अप्ठ्यारो भएर अलिकति छोइदिनु पर्छ पिरिक्कै। हाम्रो पनि बिरुवा मुठा पार्नुहुन्छ त्यो, एक दुई मुठा त आउँछ होला हौ।
साह्रो न साह्रो झार उखेल्दा पनि नआएको।
त्यो बाक्लो भयो।
मुठा पार्ने भइगएको छ र, मुठा पार्ने
अब फेरि अब त्यति मात्र लिनु कहिले आउला? दिपक पनि हिजै टिपिहाल्यो।
भोलि पर्सितिर त उखाल्दा अलिक हुन्छ होला त।
अनि राम्रो राम्रो थियो खाल्टे खाल्टे।
ए मुठा पार्ने खाने यसो लगोस् 10-15 भयो भने बाक्लो।
खै अघि त्यहीँ चाहिँ एउटाले उखालेको होइन कोही त कन्फ्युज।
कोही कोही ठाउँको यता पातलो त भर्सक त पातलै राखेको, हेर्दाखेरि बाक्लो भएको हेर्नु छोइदिनुपर्छ पिटिकै उक्लिहाल्ने।
हाम्रो त्यो दोकानको खाल्टे मैले हिजो रोपिदिएँ बेलुकाखेरि, अघि बिहान घामले मऱ्यो त्यो मसिनो बिरुवा रोपेको न भरे भोलि चाहिँ पानी
तपाईँको त बिरुवा के को जाग्छ हौ, बिरुवा नि बिरुवा के को
चैताको खडेरीमा के जाग्नु होला?
बिरुवा रोपेको भन्छन्।
सबै हेर न यहाँ ऊ खनेर ऊ सबै सारिरहेको छ त।
होइन हौ, त्यो खाल्टेमा मसिनो बाक्लो बिरुवा मैले बेलुका सारेको
हामीलाई
मामको
त्यो मसिनो बिरुवाहरू
बुढाबुढी मान्छे
पुस माघमा भने त सर्थ्यो कि आएँ, अहिले त अनि कहाँ सर्छ त हौ? पानी हालिराखेकोहरूले त कक्रिरहेको छ। अनि
हिजो हिलै थियो जम्मै जम्मै, आज एक दिन पानी नलाएर यस्तो भयो। हिजो त मैले बिहानभरि सारेको सारेको पानी मरिन्जेल ऊ माथि पनि।
पानी लगाएर।
ठाउँै ठाउँै त साह्रै भएछ त। खै पानी छैन, म पनि अलिकति साग छरौँ भनेको, खै
अब बर्खामा त खोलाको पानी लाउनु
पानी त छैन अनि
पानी आज पानी नै आएन।
पर्दैन, अकाशको पानीले हुन्छ।
के छर्नु होला र?
यो बर्खे सागलाई कहाँ पानी
अब असार जेठ असार नलाइकन नछर्दा नि हुन्छ।
हिउँदोमा पो पानी लाउने, बर्खामा त आकाशबाट पानीले भइहाल्छ नि।
अब मकै लगाइदिने बेला भइगयो नि दुईतिरै।
अब मकैलाई अस्ति नै लाउनु पर्यो, अब बाँदर नखान्छ होला।
अन्त तल मकै लगाइदिनु पनि घारी थियो, त्यसै भयो। साग वरिपरि घारीले किराले दिँदैन जस्तो लाग्यो यसपालि।
किरा भएपछि त दबाई दिनकै हालेर नि कक्रिन्छ।
उसनी कुनैले सिमल तरुल रोपेन, मैले दुईवटा डाक्ला रोपेँ तल मुसले
सिमल तरुल के रोप्ने बेला भएको छ र आएको?
खै चैतमा रोपेको मात्रै फल्दो रहेछ, पछो भई सिमल तरुल
न हो।
पछि भनेर जेठतिर रोप्दा नि हुन्छ, असारतिर पो रोप्नु भएन त।
पछो। मैले पोहोर जेठमा रोपेको एउटै फलेन,
मेरो घर जाने कहाँ हो तेरो घर?
हुँदैन रे, चैतमै रोप्नुपर्छ रहेछ सिमल
माम घर जाने, मेरो घर जाने, जान त अनि
मेलो घर कहाँ छ घर?
त्यो रोप्नुपर्छ बिरुवा।
खोइ घर? त्यो त सुएक दादा घर पो। फुन्चुङको त ऊ त्यो अरे घर होइन, फुन्चुङको त्यो अरे त्यो सुएक दादाले नआउनु है फुन्चुङ भनेर ढोका पो थुनिदिइरहेछ। ढोका थुनिदिइसक्यो दादाले।
मम्मी भनेको।
नआऊ नआऊ, किन आउनु पर्यो, नआऊ
मम्मीले ढोका लगाइदिइसक्यो।
साग कुन दिन छ नानी?
नआइज न है कुन्ताको साग झन्
कुन नानी आइज आइज।
बिरुवामा फेरि कम्ती राम्रो हुँदैन, टिप्ने बेला भएपछि चाहिँ सबै फेरि सेतो डढो लागिहाल्छ।
नहिँड्न ह। हेर न ल, ठाउँ नपाएकोहरूले बस्ने
सागमा नप नानी, यता यता
मम्मीलाई हेरेको नि होइन,
दिनभरि हेरेको जस्तो आज त औँसी हो त भनेर औँसीमा दाजुभाइले हेरेर वाक्क लगाइरहन्छ यहाँ मलाई।
ऊ त्यो चप्पल ऊ पर बस, चप्पलको छेउमा ऊ पर बस, ऊ हेर फोटो यो ऊ त्यो क्यामेरा
मम्मीलाई नदेखेको आज मम्मीको मुख हेर्ने दिन भन।
किल्चेर हेर न साग फेरि।
ऊ पर को रहेछ पर, ऊ दादा होइन, डल्ले दादा आइज ऊ पर ऊ पर दादा भन्, डल्ले दादा जस्तै छ, आउनुहोस् भन्। हो नि ऊ पर ऊ हो तँलाई म नाना हो र रेन दादा।
को अरे
यहाँ रोप्नुपर्ने रोप्ने यो बिरुवा
ल साथीहरू, एक ड्याङ्गो सक्यो, मैले दुई मुठा आएर टिपेँ अनि सक्यो।
यो मले पानी लाउनुपर्छ भोलि यहाँ रोप्नुपर्ने, यहाँ
ओ फुलचुङ्गे फेरि बस्ने ठाउँ नभेटाएर त्यो बिचमा बसिरहेछ सागबारीमा।
यहाँ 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 अहिले खनेर यहाँ रोप्नु पर्यो नि। ऊ माथि बस नानी, माथि ऊ माथि बस,
ला तैँले भचाइस् क्या हो,
माथि बस।
आफै भाँच्यो पिरा अरे नि
के हो किरा
फुन्चुङले भचाउँदै थियो अघि।
फुलचुङले अरे हो।
के भएको ए ल ल
तेरो कर्ची आँखाले पो हेर्छ त।
मेरो यो यस्तो उहिले साग धुलो उडेदाखेरि रोप्थ्यो, पानी लाउँथ्यो सुरु सुरु, यो भरे रातभरिमा भन्छ भुइँ पानी लाउनुपर्छ।
अब एक ड्याङ चाहिँ साग त्यसरी क्यामेरामा त हरियो राम्रो देखिरहेछ, के गर्नु।
है मारिराखेको
अन्त के र त्यही हो
कुकुर कुदेको यहाँबाट मलाई झन्डै लडाएको, पछाडिबाट अर्को कुकुर पनि आत्ता मलाई नै ढाडमा छोयो, यता फाल हान्दै गएको अघि। अनि मेरो कराउँदै ला अब बाख्रा टोक्छ भनेर फेरि यता गएको त ओ कुकुर त एउटा उँधो खेती पठायो, एउटा उँभो गयो, पछाडिबाट पो गयो त।
कुकुरले पनि बसी खानु दिएन त,
एउटा पो कहाँबाट आएको रातो कुकुर तल, एउटा
सागले पनि गर्ने गरे गर्ने गरो बलराम भने जस्तो भयो भने
अमानीको फुपूको एउटा
किराले दबाई हानेको भयो कोही पातला हो कि खै के के छ।
भैँसी पालेर गर्ने गरो बलराम भैँसी पालेर। सबै बारीहरू हेरेर आमा झारमा नै दबाई लाएर यस्तो भएपछि सागसब्जी पनि झन्नै पो हुन्छ भन्छु।
भुर्कुट पारेको छ, पानी चाहिँ छैन।
कुकुर कुदेर
मकै छर्नुलाई यो मेरो नि मकै छर्दिनँ होला म त, साग देखेर पानी नै छैन।
साग हुने हेर्दा साग देखेर हेर्नु न होला।
यहाँ कुद्यो हिजो म बसेको
एक त
अन्जु दिदीले थ्रेडिङ गर्छ होइन, त्यहाँ थ्रेडिङ गर्नु जानुपर्ने।
कुटेर यहाँ बस्नु
कसले
अन्जु
अन्जु दिदी तर उयोले चाहिँ उयो बिनाले उसले चाहिँ गर्दैन।
अन्जु दिदी घरमा भेटाए अब
अन्जु दिदी त भेटे पो घरमा, मिलनको घरमा।
थ्रेडिङ गर्ने बेला कुद्ने बेला भयो।
भने मेरो अस्ति कति महिनामा गएर बजारमा खोलेर फेरि पलाइसक्यो होला उयो।
उसो बेमा जानुको लागि होला, बेमा जानुको लागि होला नि थ्रेडिङ गर्नु खोजेको,
कस्तो झ्यापझ्यापै चेनिहाल्छ नि।
नत्र गर्ने त होइन होला।
त्यो बेला थ्रेडिङ त अब गरिराख्ने बानीले गर्नु मन लागिहाल्छ।
अब म पार्लर सिक्दैछु,
खोइ त्यो दिनजेलसम्म पालिराख्छु ल।
अब नयाँ साल सकिसक्यो।
मलाई यसो प्र्याक्टिस गर्नु
हो र
ए अघि थुक्का शारदा आएको त शारदाले गरिदिन्थ्यो नि।
कमाइन दबाई। अनि त साँच्चै अघि चाहिँ आएन।
हेर बुद्धि त
ए मेरो अन्त उखाल्न लाउनु पर्थ्यो नि
मेरो चाहिँ
ल त्यसै हो।
टुक्कै।
तपाईँ त पार्लर जाने होला नि।
ए उसले नि राम्रो उखाल्छ नि त साग।
शारदाले पनि राम्रो गर्छ हौ।
अस्ति त्यहीँनिर त अनि उखालेको त मैले सरस्वती दिदीकोमा गएर,
ऊ माथिल्लो टोलमा भालेहरू चक्कट बासेछ, हिजो पनि त्यसो गर्यो,
तर त्यस्तो पनि उखाल्नु नि त्यो दिदीले गुच्छुको चाहिँ उखाल्नु
सधैँ त्यसो गरेको थियो नि, हिजो र आज त्यो भालेहरू दुईवटा आएको।
सरस्वतीले ए उयो शारदाले पनि गर्छ।
अन्त त्यत्रो बेर गफ गरेर म नि कता कता हिँड्नु पऱ्यो भने मात्रै त, न त यादै हुँदैन।
भालेहरूले बैशाखीले
अलिक किन्ने अन्त मेरो यो थुप्रो भएर अस्ति बजारमा
मैले अस्ति कतिमा गएर उखालेको दुखेर।
दुखेर पनि अनुहार पनि फोहोरी लाग्छ क्या आफूलाई, कस्तो न कस्तो के नभएको जस्तो लाग्छ क्या, उखालेपछि सफा जस्तो लाग्छ हौ।
आफूलाई नि त्यस्तै भएर म त नि माइती जानु जामा मेरो माइती जानुभन्दा अगाडि उखालेको थिएँ, अनि त्यहाँदेखिको थेगेर अनुहार मुख धोयो आफैलाई फोहोर लागेर।
त्यस्तो चाहिँ बानी क्या।
अनि त्यो उखालेपछि मात्र फेरि नधुँदा पनि सफाइ पो लाग्छ त।
सफाइ भएको जस्तो लाग्ने आफूलाई।
अनि अब अनि आउँछ भने त फेरि नआउने भयो गाडी।
को नि कुक छ, कुकले त 6 बजे आउँछ त भन्दैथ्यो त होइन? सबिता दिदीहरू केमा जाने सोध्नुपर्ने हौ,
त्यही त, त्यही गाडीमै जाने त।
त्यही गाडीमा? अब जानु होला नि, के गर्नु अब त केही छैन के
म त नानी हेर्ने नै भएन हौ, न त
यो 3-4 खेप टिपेको साग जस्तो कचरक्क भइरहेको छ त।
जाँदा हुन्थ्यो होला। मनोजकै साग जितेको छ भनेको।
यो मल होला हौ, मलले यस्तो भएको यो
हाम्रो मामसँग छोडिदिइरहनु पर्छ।
आज शुक्रबार होइन?
मलले यस्तो।
मम्मी देखो मम्मी
उयो के जाति अब अर्को महिना होला भोलि भइ। मैले भन्दै थिएँ कि 5 गते बस्नु अरे भनेको, आजको भोलि नै के बस्नु होस्, अब अर्को महिनामा बस्नुपर्छ होला अरे।
भइहाल्छ त, अब ऋण लानेले लगिहाल्छ होइन, थपिएर थपिएर कतिजना भन्दैथ्यौ।
अझै पनि फेरि थपिएको
ना लड्लाई लड्लाई कहाँ चढेको है?
अनि थपिसकेछ त मान्छे, त्यो नयाँ अस्ति नानी जन्मेको नानीको
को? ए
पर नानीहरू थपिएर कति
एरिक भाइको।
75 भन्यो कि कति भन्यो माइजूले।
लड्लाई लड्लाई तलतिर लड्ला, कहाँ चढेको? त्यहाँ नचढ, अहिले कुकुरले टोक्ला, कुकुरले टोक्ला।
त्यहाँको पनि कहिले होला, चाँजो माझो मिलाउँदै होला।
ल है
त्यो फुलले
ल म त झन् यहाँ चाँजो माझो मिलाउँदै होला कहिले होला भन्दैछु।
साग टिप्नु त टन्नै छ है साथीहरू अझै।
ल बिरुवा कति भेटौँ
ल साथीहरू बल्ल बल्ल उखा यो बल्ल बल्ल टिपेर सक्यो है साग चाहिँ।
भएर
फल्दैन त्यो आजभोलि। अस्ति टाक्टुक उफ्लेर मैले त्यहाँ भएको त सिमी त्यो
होइन हौ दिदी भनेको बोडी होइन
अहिले चाहिँ कति 6 बज्न आँटिरहेछ, बेला पनि कति छिटो गएको नि।
बोडी थियो कि
भयो।
अनि यहाँ साग यहाँ छ कति मुठा आयो उसको यति छ।
बोडी थियो
अनि ऊ पर डोकोमा छ,
अहिले होइन,
डोकोमा यहाँ कति मुठा आयो।
मान्छेले त्यो
अहिले चाहिँ पुरा सागको भाउ, अहिले चाहिँ पुरा सागको भाउ बढिरहेको छ अरे साथीहरू। के गर्नु, आफ्नो त छैन साग, साग छरौँ भनेको पानी त पर्दैन, बिजोग छ, अनि के गर्नु। ल हिँड्नु अरे साइलीकोमा।
वन कुखुरा पनि आउँदैछ।
ल अब यहाँको टिपेर सकियो, अब पालो आयो साइली मायाको बिरुवा साग टिप्ने। टिप्ने त होइन, बिरुवा साग त उखाल्ने, खालि टिप्ने भन्न आइहाल्छ। अँ जाऊ आऊ न, खाली छ भने नआउने।
खै।
डल्ले आमा साग घोप्टाएर कहाँ पसिगयो। यहाँ छ बिरुवा साग टन्नै,
अनि यसो मुठा अल्झाउनु हुन्छ कि भने यतिकै राख्दा नि यो पनि
अनि ठुलो रहेछ नि। अस्ति एक चरण अस्ति उखालेको उसको बिरुवा फेरि पनि यो चाहिँ बेच्ने बेला भएको है अब साथीहरू।
अर्कोमा छ त, त्यो सफा गर्नुपर्ने, सकियोस् न सकियो, भोलि आइहाल्छ होला त, त्यो सफा गर्नुपर्ने छ। ऊ बाथरुमको लगेर हाल न। यो माथि आमालाई लानु नि भनेको, म लान्छु लान्छु चाहिँ भन्छ, लाँदैन, कुन दिन म काटेर खाइदिन्छु यो पनि। माथि अन्त बिउ लाने स्याकुने भाले भयो भन्छ, लानु भनेको माथि एक दुई दिन लान्छु थुङ्गेर भन्छ र राखिदिएको ओकटेर। त्यसै मान्छे धेरै अगुवा गएछ नि त, त्यही भएर कति ठुलो थिएन भनेको।
छिटो गएछ अहिले चाहिँ ठिक्क बेला भएको छ क्या।
त्यो सबै नछोडी फुल्नु अन्त आमामा कति रमाइलो देख्थ्यो रहेछ नि।
अब यो तर मान्छेहरूले टिप्नु दिँदैन हो त्यो कि के?
अँ, नटिप्नु भन्दै माइकिङ गर्दो रहेछ नि। अनि टिप्यो भने त सकेर के
अन्त म त्यत्रो मान्छे जान्छ न, त्यो मान्छेले एक ठुङ्गा दुई ठुङ्गा भाँचेर जाने।
अब तर कतिले त अलिअलि टिप्छ होला नि, तर बुझ्नेहरूले त अब नटिप्यो भन्छ नि त फुल त।
अँ।
हाम्रो त त्यही हो। यसको बिनाको छोरी गएको थियो, दुईवटा टिपी गएछ र अनि।
ए।
त्यही हेर्ने
अन्त नमान्ने मान्छेले यति होचो होचोमा टिपेर भाँचेर केही राख्दैन नि।
नटिप्नु भन्छ, अब बुझ्नेहरूले त टिप्दैन नि त, त्यो केटाकेटी अलिक उपद्रोहरूले त होला नि टिप्ने भनेको त।
अँ।
अनि झन् त्यत्रो गएको मान्छेले टिप्यो भने त नि।
अन्त कति हो त्यो त नाङ्गै भइहाल्छ नि। कति होचो होचोमा क्या बोटहरू फेरि।
किन टिप्नु त, हुनु त खास गरी त अब त्यो हेऱ्यो छुयो फोटो खिच्दा भइहाल्छ नि।
होइन, अब कतिले
त्यो टिपेर ल्याएर नि के चाहिँ हुने र।
त टिप्छ र अनि।
लाली गुराँसको रक्सी 400 रुपियाँ बोतल र डढ्याएर एक पेप्सी ए एउटा यसको मिनी वाटर ल्याएको 400
त्यहीँबाट।
अँ।
ए।
त्यही होटेलबाट।
अँ।
अघि त्यही त आँसु। ए मच्छर पो वाइन जस्तै हुन्छ भन्छ, मैले चाखेन।
बनाउनु
तर यो फुल हुँदैन, रक्सी तातेर चाहिँ हुन्छ भन्छ, पहिलो फुल त।
सफा भयो लाली गुराँसको दबाई पनि हुन्छ क्या यो लाली गुराँसको। मासीहरू परेको बेलामा हामीले फेरि खोल्दाखेरि पहिला पहिला तर खोल्दा कहाँ कहाँ त्यो बाकुलो चाहिँ छैन, कता कता। अहिलेको नानी के यता यता ठुल्ठुलो छोडेछ।
हात उठाए।
अब हतार भएपछि अनि ल है साथीहरू, टिप्दा टिप्दै उखाल्दा उखाल्दै रात धपक्कै भयो।
निकै बाँचेर मारे साइलीले के गर्नु र?
लु होस्। होस् अब।
सबै आया जाँगरिलो जाँगरिलो छन्, हामी मात्र भिडियो गर्ने काम हो।
तर उसको त जङ्गल यो घाँसै पलाएन, हाम्रो चाहिँ के हो र?
बिरुवा त राम्रो छ नि, हाम्रो त अँधेरोले केही देख्दैन त,
किराले केही नखाएको रहेछ है यहाँ।
किराले के के खाँदैन अरे।
चार पारेको छ।
बनाइदिइहाल्नु पऱ्यो वरिपरि अलिक ठुल्ठुलो 16 16 बनाइदिन्छु, 17 सोचेँ।
कति मुठा भयो अरे? ए 16 मुठा उखालिएछ बिरुवा, रात परिगयो न त यहाँ
नयाँ
त्यो माथि तपाईँको माइतीतिर छर्नु भएको छैन?
छ नि अझै।
छर्नु त छरेको छु, त्यहाँको पनि छिमली छिमली भइरहेछ, सागहरू छ अलिअलि।
त्यताको पो राम्रो हुन्छ माथि।
17 मुठा बनाइदिने अरे।
एकचोटि म नभ्याएर क्या बिरामी भएर आफै स्याहार्नु नभ्याएर बिग्रियो साग।
अस्ति तपाईँलाई मैले कहाँ देखेको थिएँ भौडी कि कहाँ बोलाउँदै गरेको,
ए अँ, तपाईँ त्यो यसो देखेको थिएँ मैले झुलुक्क अनि अँ।
बोलाउँदै गरेको थिएँ पछाडिबाट तपाईँले चिन्नु
कता हो बुहारीको माइत?
माइत।
त अब अलिक लग, अलिकति लग। अब हाल। भयो। हजुर। अँ होस्, उम्लिँदैन। ल साथीहरू, यहाँ छोराको लागि चाहिँ गिलो माम भर्खर बनाउँदैछ। अघि बनाएँ भनेको झन् चामल धेरै उ भएछ, हालेछ र धेरै भइहाल्छ क्या एक गिलो भात त। यति नै पाक्दा त यति हुन्छ, तर खोइ यो बासी भात ए उब्रेको रहेन रहेछ त। त नखाने भात अरे, म पनि बरु यही खानु होला हौ, धेरै हुन्छ जस्तो लागेर आधी हाल्नु लागेको थिएँ। अब म पनि बरु यही गिलो नै खानु पऱ्यो। ल हाम्रो त बेलुका बेलुका निकै दिन भयो गिलो माम पाकेको। अनि ल साथीहरू, अहिले चाहिँ कति 7 बज्न आँटिरहेछ। अब भिडियो चाहिँ इन्ड गर्नु पऱ्यो भन्दैछु। आज चाहिँ बेलुकै भयो बारीमा, बिचरा उनीहरूको साग पनि मजाले टिप्नु पाएन रात परेर है। अनि घाम लाग्छ नि त दिउँसो चाहिँ। अनि अब भिडियो चाहिँ आजकै फेरि लामो भइरहेछ है। अनि आमाको आज औँसीको भिडियो नै अलिक लामो भएको छ, त्यही भएर म औँसीको भोलि हाल्छु। पर्सि फेरि साग टिपेको त्यही भिडियो हाल्नु पऱ्यो साथीहरू, हेरिदिनु होला भन्न चाहन्छु। अनि हाम्रो मदर्स डे चाहिँ अब सबैजना आउनुभयो, रमाइलो भयो है। आशुहरू मम्मीहरू सबैजनासँग रमाइलो गरियो अनि रमाइलो पनि भयो। हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।